यस्तो छ, अब यो जुन दैवी प्रकोप भन्नुपर्छ, यो जुन बाढी पहिरो यो पानी आउने भन्ने यो कुरा खासमा पहिले सूचना दिएर पहिलेदेखि तयारी गरिरहने, धेरै कुरा पहिलेदेखि तयारी गर्ने विषय होइन। यो त अबर्जोट हुने, यो नामै दैवी प्रकोप भनेको यो जहिले पनि हुनसक्छ। तैपनि यो विषयमा यसपालि पहिला पहिलाको सरकारले गर्ने भन्दा यसपालिको चाहिँ अलिकति डिफ्रेन्ट के महसुस गर्न पाइयो भनेदेखि पहिला नै 2-4 दिन अगाडिदेखि नै सरकारी तर्फबाट सूचना प्रवाह गर्ने काम भयो र साथसाथै विभिन्न टेलिकम कम्युनिकेसनहरूले पनि मेसेज पठाएर ल यस्तो हुँदैछ, तपाईँ सतर्कता अपनाउनु होला भन्ने खालको जुन मेसेज दियो, त्यसले जति जुन दुर्घटना होला भन्ने अनुमान गरेको थियो त्योभन्दा कम हुन गयो। यो चाहिँ वास्तवमै यसको लागि चाहिँ सराहनीय गर्नुपर्छ भन्ने लाग्छ। अब राज्यले गर्नुपर्ने जुन घटना घटिसकेपछि उद्धार गर्ने कुराहरूमा स्वयं मन्त्रीहरू नै पनि आफै गएर त्यहाँ सुरक्षाकर्मीहरूलाई मनोबल बढाउने हिसाबले जुन हिसाबले इन्करेज गरिरहनु भएको छ, यो सराहनीय छ। अब यस्ता दैवी प्रकोप नहोस् भनेर हामी प्रार्थना गर्ने मात्रै हो, प्रार्थना गर्ने भन्दा अरू गर्न सकिन्न। सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू चाहिँ कर्तव्य पुरा गरेको जस्तो लाग्छ। तैपनि हुन त धेरै धनजनको क्षति भयो, तर योभन्दा बढी हुन सक्थ्यो भने केही न्यूनीकरण भएको हो कि भन्ने महसुस गरेको छु। समग्रमा अब सरकारले राम्रै गरेको जस्तो लाग्छ मलाई। हो, बिल्कुलै जनताले त्यत्रो धेरै ठुलो चाहनाहरू राखेको छैन। हामीले छुन सक्ने, देख्न सक्ने सरकार हाम्रो जसरी जो स्थानीय सरकारहरू छ, वडादेखि लिएर नगरपालिका, हाम्रा गाउँघरका मान्छेहरू मेयर अथवा वडाध्यक्ष हुनुभएको छ, उहाँहरूसँग भेट्ने हामीले जसरी सहज पहुँच हुन्थ्यो नि, हामीले यो केन्द्रीय सरकारमा चाहिँ त्यो महसुस गर्न पाएका थिएनौँ। तर यसपालिबाट चाहिँ हामीले हाम्रै लागि गर्दै हुनुहुन्छ उहाँहरूले भन्ने खालको जसरी स्थानीय तहको सरकारको महसुस गरेका थियौँ, त्यस्तै हिसाबको केन्द्रको पनि त्यही हिसाबको सरकारको महसुस गरेका छौँ। मैले पनि यसलाई पोजिटिभ रूपमा लिएका छौँ। जनताको भावना अनुसार चल्दै गएको छ भन्ने महसुस गरिरहेका छौँ हामीले पनि। होइन, यस्तो हो, सबै कुराको नेगेटिभ पोजिटिभ दुइटै पक्ष हुन्छ। सबैको नेगेटिभ, भगवान्को पनि सबै पोजिटिभ मात्रै पक्ष छैन, नेगेटिभ पोजिटिभ दुइटै हुन्छ। त्यसकारण यो ठुलो अप्रिय घटना घट्नुभन्दा 1-2 दिन बिच बाटोमा बस्नु त्यस्तो समस्याको रूपमा लिनु हुँदैन। मानवीय क्षति हुनुभन्दा 1-2 दिन बाटोमा बस्दाखेरि फरक पर्दैन। जस्तो मेरै जिल्लामा पनि, दोलखा हो मेरो जिल्ला, दोलखामा पनि धेरै होटल व्यवसायीहरूले उहाँहरूले निःशुल्क रूपमा यात्रुहरूलाई जो अलपत्र परेर बस्नु भएको छ उहाँहरूलाई निःशुल्क रूपमा बस्ने व्यवस्था गर्नुभएको छ। त्यस्तै विभिन्न ठाउँहरूमा त्यसै स्वतःस्फूर्त रूपमा गभर्मेन्टले यो जुन सूचना जारी गरेको छ यसलाई हामीले पनि सपोर्ट गर्नुपर्छ। यो जुन यात्रुहरू पीडित भइरहेछन् उनीहरूलाई यतिखेरको अवस्थामा धेरै मर्का पार्नु हुँदैन भनेर स्वतःस्फूर्त रूपमा जनताहरूले पनि सपोर्ट गरेको देखिन्छ। यो खाले नेपालीपन यो नै हो, यो सदैव भइरहनुपर्छ। यो म समग्रमा राम्रो रूपमा लिन्छु यसलाई।